नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। स्वागत नेपाल। उहाँ अधिवक्ता हुनुहुन्छ, क्रियाशील अधिवक्ता भने मैले, उहाँ बहुत सक्रिय हुनुहुन्छ, समाजको बारेमा पनि चिन्ता जाहेर गर्नुहुन्छ र विकसित कैयौँ घटनाक्रमहरू उप उहाँले चिन्ता जाहेर गर्दै सक्रियता दर्शाइरहनु भएको छ। अर्थात् नेपाली समाजलाई झकझक्याउने यस्तो प्रयत्न स्वागत नेपालको छ। उहाँका 9वटा जति पुस्तकहरू प्रकाशित भइसकेका छन्। आज म उहाँसँग गौशाला 26 जसको नाम दिएको छ उनकै वरिपरि केन्द्रित रहेर यसले गरेको सङ्केत अदालत, प्रहरी, नेपाली समाज र यसलाई कसरी हेरिनुपर्छ, अब बन्नुपर्ने धारणा के हो, यस ढङ्गले म विषय उठान गर्ने प्रयत्न मेरो रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धेरै धन्यवाद आदरणीय जीवराम भण्डारीज्यू।
अब म कहाँबाट प्रवेश गरेँ भने म अलिकति घटनालाई केन्द्रमा राखेर अनि त्यसपछि तपाईँको म जवाफ चाहन्छु। विक्रम सम्वत 2079 भदौ 21मा गौशाला 26 नाम दिएकी एकजना उनले के गरिन् भने गौशाला प्रहरी वृत्तमा किटानी जाहेरी दिइन्। जबरजस्ती करणी म माथि क्रिकेटर सन्दीप लामिछानेले गर्यो। कहाँ गर्यो? होटेलमा लगेर गर्यो। किन गर्यो? म घुम्न गएको थिएँ अनि साँझ होटेलमा बसियो, गर्यो। उनको सारमा आशय त्यो छ। त्यसको लगतै अब प्रहरीले उजुरी लियो। जब जक अन्तर्गत जाहेरी निवेदन दिएको हुनाले प्रहरीले लियो र काठमाडौँ जिल्ला अदालतमा मुद्दा चल्यो। काठमाडौँ जिल्ला अदालतले सन्दीप लामिछानेलाई 8 वर्ष कैद 5 लाख जरिवाना गर्यो। त्यसको लगत्तै मुद्दाको लगत्तै फेरि पाटन उच्च अदालतमा 2081 परेको मुद्दा उप विक्रम सम्वत 2081 जेठ 2 मा पाटन उच्च अदालतले करणी भएको होइन, सफाइ दियो। यसको अर्थ सायद करणी भएको छैन, गलत हो भन्ने अर्थ लाग्यो। र काठमाडौँ जिल्ला अदालतले गरेको आदेश फैसलालाई उसले उल्टाइदियो। अब सवाल के आयो भने यी जो गौशाला 26 नामकी महिला छिन्, उनले हिजो एउटा निवेदन पाटन उच्च अदालतमा दिएछन्। उनले दिएको निवेदनमा अब मुद्दाको कारवाही अघि नबढाउनु, म चाहिँ त्रासमा बाँचेको छु, मलाई समाजले पनि बाँच्नु दिएन, मानसिक र शारीरिक हिसाबले पनि म अप्ठ्यारोमा छु, त्यसकारण यो म मुद्दा अगाडि नचलाउनु भनेर उनले निवेदन दिए। अब सवाल रह्यो, सरकारी वकिल कार्यालयहरू यस उप के धारणा बनाउनु पर्छ? प्रहरीले जुन ढङ्गले सन्दीप लामिछाने चान्चुने मानिस हुन्, सन्दीप लामिछाने भनेको अन्तर्राष्ट्रिय हिसाबले ख्याति प्राप्त होनहार एउटा क्रिकेटर, त्यसका बारेमा प्रहरी उप तपाईँ के धारणा राख्नुहुन्छ? र यो गौशाला 26 भनेर जुन ढङ्गले उनको वरिपरि घुमेको कैयौँ महिला अधिकारकर्मीहरू, सूचना मलाई प्राप्त भएअनुसार एकजना वकिलले उनलाई आर्थिक सहयोग, उनी होस्टेलमा बस्थिन्, काठमाडौँकी उनी थिएनन् र उनका लागि पालन पोषणमा पनि ती वकिलको अहम भूमिका थियो। होस्टेलमा उनी खर्च पनि दिन्थे र केही महिला अधिकारकर्मीहरू त्यसपछि क्रमशः क्रमशः जो घटनापछि जो सार्वजनिक भयो त्यसपछि उनलाई आर्थिक सहयोग पनि दियो र उनी छात्रवृत्ति पाएर केही दिनको लगत्तै विदेशमा उच्च शिक्षा अध्ययनका लागि गौशाला 26 जाँदैछिन्। यो मैले किन खुलासा गरेको भने यो सूचना महिला अधिकार कर्मीहरूबाटै मलाई प्राप्त भएको। यसमा मोहना अन्सारी नामको एकजना वकिल पनि सक्रिय छिन् जो मानव अधिकारको क्षेत्रमा काम गरेको बताएर हिँड्दछिन्। उनी पहिले एमाले आबद्ध महिला भनेर बुझिन्छ। अब यो त्यससँग जोडिएका कैयौँ अरू महिलाहरू पनि छन् जसका बारेमा म दुविधामा छु।
हो
अब बताइदिनुहोस् त, समाजमा जुन घटना घट्यो यसलाई कसरी लिनुपर्छ, हेरिनुपर्छ कसरी?
हो,
कृपया
एकदमै एकदमै सही। हामी एउटा छलफलको विषयवस्तुमा आज छौँ। यो कुनै एउटा मुद्दासँग सम्बन्धित विषय होइन। यो समग्रमा बलात्कारप्रतिको धारणा कसरी बनाउनुपर्छ, बलात्कार हो के, किन अधिकांश महिलाहरूले अदालतमा आइसकेपछि आफ्नो बयान परिवर्तन गर्छन्, होइन त्यस्तो भएको, यो घटना नै भएको थिएन भनेर आफै लेखेर दिन्छन्। जाहेरी दरखास्तमा एउटा लेखेकोमा पछि फेरि पटक पटक आफ्ना अभिव्यक्तिहरू किन परिवर्तन गर्छन्, यो के कारणले यस्तो हुन्छ, यी सम्पूर्णतामा जवाफ खोज्नुपर्ने एउटा हामीलाई नेपाली समाजलाई यो बारेमा सही तथ्य र मिथ्या के हो यो बताइदिनुपर्ने आवश्यकता थियो। यस्तो छलफलहरू भएको थिएन। म पहिला प्रवेश कहाँबाट गर्छु भने
कृपया।
चेलीबेटीहरूले आफूलाई बलात्कार भइसकेपछि किन कहिले बलात्कार यो ठाउँमा भएको थियो भन्ने एउटा बयान दिन्छन्, पछि फेरि होइन अर्को ठाउँमा भएको थियो भन्ने बयान दिन्छन्, किन फेरि यो होइन वास्तवमा बलात्कार थिएन, मैले उहाँका सवालमा जे जे बोलेँ त्यो सबै कुरा गलत थिए, उहाँलाई माफी दिन्छु पनि भन्ने, त्यस्तो घटनै भएको थिएन भनेर अदालतमा आएर फेरि किन भन्ने। यो यसपूर्व एकजना चाहिँ प्रतिष्ठित कलाकार, चर्चित कलाकारका सन्दर्भमा अर्को एकजना गायिकाले दिनुभएको मुद्दामा पनि उहाँले परिवर्तन गर्नुभएको छ। यो परिवर्तन यहाँ मात्रै होइन, सायद यहाँले पनि उहाँको अन्तर्वार्ता लिनुभएको थियो, आँखामा पट्टी बाँधेर सामूहिक बलात्कारमा पर्नुभएको, उहाँको नाम वास्तविक नाम होइन पूजा बोहरा, उहाँलाई धेरै यहाँहरूले अन्तर्वार्ता गर्नुभएको छ, उहाँको पनि परिवर्तन भएको छ। त्यसै कारणले जिल्ला अदालतले जन्मकैद भनेकोमा उच्च अदालतले पूर्ण रूपमा सफाई दिएको थियो। उहाँको केस पनि नेपालको बहुचर्चित, त्यसमा चाहिँ एमालेका कार्यकर्ताहरू भएको हुनाले बचाइयो प्रशासनको तर्फबाट पनि भनिएको थियो। हो त्यो मुद्दा मैले सम्मानित सर्वोच्च अदालतमा बहस त्यहाँसम्म ल्याइ पुर्याएर गर्दा एउटा नजिर स्थापित भएको छ। यसरी किन चेलीबेटीहरूले आफ्नो भनाइहरू परिवर्तन गर्छन् भने एकजना बेलायती न्यायाधीश हुनुहुन्छ कोहेन मुर्रे भन्ने। कोहेन मुर्रेले, उहाँ अपराधशास्त्री हुनुहुन्थ्यो, क्रिमिनोलोजिस्ट, क्रिमिनोलोजीको विद्यार्थी। उहाँले जीवनभरि अधिकांश बलात्कारका मुद्दाहरू हेर्नुभयो, जति फैसलाहरू गर्नुभयो अधिकांश। अनि सेवानिवृत्त भएपछि उहाँले the psychology of rapist and rape victims भन्ने एउटा पुस्तक लेख्नुभयो। त्यो पुस्तकमा उहाँले किन महिलाहरूले यसरी पटक पटक आफ्ना बयानहरू परिवर्तन गर्छन् होला, किन यस्तो कडा ढङ्गले जाहेरी लिएर आएकोमा पछि फेरि होइन भन्छन् होला, कारबाही नगर्नु भन्छन् होला, मुद्दाको प्रक्रिया अगाडि नबढाइदिनु कृपया भनेर आफै लेख्छन् होला भन्ने बारेमा उहाँले लामो अध्ययन गरेर लेख्नु भएको छ। त्यसमा उहाँ के भन्नुहुन्छ भने यो रेपिस्टहरू जो हुन्छन्, यी रेपिस्टहरू वास्तवमा हामीले सोचे जस्तो यिनीहरू डरलाग्दा, एकदमै चाहिँ कठोर, एकदमै हिम्मतवाला भन्ने ठान्छौँ, तर त्यस्तो होइन। उनीहरू एकदम डरपोक हुन्छन्, एकदमै कायर हुन्छन्। उनीहरू आफूले आफूलाई प्रस्ताव गर्न सक्दैनन्, म तिमीलाई माया गर्छु वा म तिमीसँग शारीरिक सम्बन्ध राख्न चाहन्छु, के पैसा लिएर गर्छौ वा के मसँग विवाह नै वा मलाई प्रेम गर्छौ, यो पनि उनीहरू भन्न सक्दैनन्। उनीहरू कायर हुन्छन्, डरपोक हुन्छन्। अर्को एउटा उनीहरू हीन मनोग्रन्थीबाट ग्रसित भइरहेका हुन्छन्, उनीहरूमा साइकोलोजिकल समस्या पनि हुन्छ। एउटा क्याटेगोरी उहाँले कोहेन मुर्रेले यो प्रकारका चाहिँ बलात्कारीहरूको गर्नुभएको छ वर्गीकरण। अर्को कस्तो यस्तो खालको अहिले मैले जो बताएँ यो क्याटेगोरी ए का रेपिस्टहरूले चाहिँ कहिल्यै पनि समूहमा बलात्कार गर्दैन, सामूहिक बलात्कारमा यिनीहरू संलग्न हुँदैन, यिनीहरूले व्यक्तिगत रूपमा गर्छन्। यिनीहरूलाई त्यो हिम्मत नभएको हुनाले एकान्त स्थानमा भएका महिलाहरू, सुत्केरीहरू, वृद्धहरू, अपाङ्गहरू, बालिकाहरू खोज्दै हिँड्छन्। यिनीहरू यो अपराधमा संलग्न हुने प्रकृतिका हुन्छन् भने अर्को चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ विवाहको पार्टीमा त्यहाँ डान्स गर्दा गर्दै त्यहीँबाट फुत्त बाहिर निस्केर अनि कहीँ बाथरुममा, कहीँ बाहिर बाटोमा, कहीँ अब यो पार्टी छोडेर यो महिला चाहिँ स्कुटीमा घर जाँदैछ भन्ने बुझेपछि त्यहाँ पुगेर बाटोमा अनि फेरि त्यही पार्टीमा सहभागी भएर आएर नाच्न थाल्छ, त्यो फेरि ग्रुपमा सहभागी हुन्छ। यो प्रकृतिको उहाँले दुई प्रकृतिको चाहिँ बताउनु भएको छ। यस्तो प्रकृतिमध्ये एउटा हुन्छ आफ्नो व्हाइट कलर क्राइम गर्ने श्वेत ग्रिबीहरू। त्यो श्वेत ग्रिबीले आफ्नो पद, आफ्नो प्रतिष्ठा, आफ्नो शक्तिलाई प्रयोग गरेर त्यसलाई दबाउन, त्यसप्रति आफूप्रति भएको सहानुभूति वा लोकप्रियतालाई प्रयोग गरेर त्यसलाई छोप्न खोज्छ। अहिले यहाँ यो मुद्दामा न म सन्दीप लामिछानेतर्फको वकिल हो, न म ती चेलीको तर्फको वकिल हो, म एकदमै इन्डिपेन्डेन्ट एउटा लयर हो, कानुनको विद्यार्थी हो। यस कारणले मैले यो किन यसरी चाहिँ परिवर्तन गर्छन् होला भनाइ भन्ने मात्रै बताएको। अर्को असाध्यै एउटा महत्त्वपूर्ण प्रश्न छ, त्यो पूजा बोहराज्यूको मुद्दामा के भएको थियो भने एकपटक फोटो स्टुडियोमा भनेको थियो, अर्को पटक मकैबारीमा भनेको थियो, फेरि दिदीको घरमा पनि भनेको थियो। अब यो घटनास्थल चाहिँ कहाँ हो?
एटेम्प भएको चाहिँ एकपटक मात्रै हो,
हो होइन, त्यो केसमा चाहिँ मलाई यो सबै पटक बलात्कार भएको छ भनिएको छ। अब यसमा जाहेरी दरखास्तमा एउटा बताइएको थियो भने अदालतमा आएर अर्कै बताइयो, उच्च अदालतसम्म आइपुग्दा अर्कै बताइयो हो।
फेरिँदै गयो,
अब यसमा के हुन्छ भने त्यसतर्फ अब विनम्रतापूर्वक चाहिँ म निवेदन गर्छु, नामै लिँदा पनि महान्यायाधिवक्ता भइसक्नु भएको वरिष्ठ अधिवक्ताज्यू हुनुहुन्थ्यो। यो मुद्दा उहाँ महान्यायाधिवक्ता हुँदा सरकारवादी मुद्दा थियो, प्रतिवादीको विरुद्ध महान्यायाधिवक्ता स्वयं जवाफदेही वा त्यसप्रति उत्तरदायित्व निर्वाह गर्नुपर्ने गरिकन उहाँले वरण गर्ने केस हो। अनि महान्यायाधिवक्ताबाट हटेपछि उहाँ प्रतिवादीकै तर्फबाट बहस गरिरहनु भएको कुरा नेपालमा एकदमै चर्चा भएको थियो।
त्यो नाम लिन मिल्छ रमन श्रेष्ठ।
रमन श्रेष्ठज्यू, किनभने मैले त बहसमै उहाँलाई यो मुद्दामा बहस गर्न दिनु हुँदैन भनेरै बहस गरेको थिएँ। त्यसकारण पनि यो एउटा चाहिँ हामीले शुद्धिकरणका लागि पनि उदाहरण हुनसक्छ।
वादी र प्रतिवादी दुवैमा उहाँ लयर मतलब जिम्मेवारीमा
त्यो हो, त्यो भयो, किनकि उहाँ स्वयं चाहिँ महाधिवक्ता हुँदा चलिरहेको मुद्दा यसो भएको हुनाले मैले त्यसमा अनुरोध गरेको थिएँ।
दुवै पक्षको।
त्यसमा निकै लामो बहस भएपछि यसलाई अहिले छोडिदिउँ भनेर हामी त्यसपछि मेरिटमा प्रवेश गऱ्यौँ, मुद्दाको कन्टेन्टमा प्रवेश गऱ्यौँ। त्यो प्रवेशमा मैले एउटा कुरा बताएको थिएँ कि यही कोहेन मुर्रे र बेलायती त्यो चाहिँ स्टेटमेन्टहरू भिक्टिमहरूले परिवर्तन गर्नुपर्नेका कारणहरू के के हुन्छन् भनेर गरेको अनुसन्धानमा त्यसमा के देखिएको छ भने कोही एकजना चेली बलात्कृत हुने बित्तिकै किन उनी चुपचाप बसिन् होला, मान्छेहरूले प्रश्न गर्छन्, किन समयमै जाहेरी दिन गएनन् होला, किन उनीहरूले यति लामो समयपछि आयो होलान्। यो सबै कुरा हेर्ने हो भने एउटै कुनै चेली बलात्कारमा परेपछि प्रहरी कहाँ जाहेरी लिएर जाँदा अर्कोचोटि बलात्कारमा पर्छिन्, भावनात्मक बलात्कारमा। यो के हो भने नेपालमा यो अपराध अनुसन्धान गर्ने इन्सपेक्टर महिलाहरूको सङ्ख्या एकदमै कम छ। उनले गएर एकजना पुरुषसँग बताउनुपर्छ, त्यो पुरुषले अनि कसरी कपडा खोल्यो भनेर सोध्छ, अनि पहिला माथिको खोल्यो कि तलको खोल्यो कि त्यसपछि किस गर्यो कि वा एकैचोटि स्तन समायो कि, मलाई बोल्न गाह्रो भइरहेछ, यो उसले यसरी सोध्छ कि उनलाई अर्कोचोटि बलात्कृत भएको महसुस हुन्छ, उनी भर्खरै त्यस्तो घटनाबाट पीडित हुन्छन्। महिला अनुसन्धानकर्मी, अनुसन्धान अधिकृत इन्सपेक्टरहरूको सङ्ख्या धेरै ठुलो सङ्ख्यामा एकैचोटि 50% महिला इन्सपेक्टर बनाउन जरुरी छ एउटा। अब अर्को
त्यो कारणले सकभर प्रहरीमा जान चाहँदैनन् महिलाहरू।
हो, त्यो कारणले जान चाहँदैनन्। अर्को, उनीहरूलाई स्वास्थ्य परीक्षण गर्दाखेरि भजाइना टेस्ट गर्नुपर्नेमा कोष झिल्लीको अवस्था के छ भनेर टेस्ट गर्नुपर्नेमा एड्सको टेस्ट गरेर पठाइएको पाइएको छ। यो योजनाबद्ध हिसाबले हुने गर्छ। अर्को, उनीहरूलाई के लाग्छ भने कोहेन
योजनाबद्ध ढङ्गले के भनेको
योजनाबद्ध ढङ्गले त्यहाँ कोष झिल्लीको परीक्षण होइन कि अरू स्वास्थ्य परीक्षण गरेर पठाइन्छ, ब्लड ग्रुप के छ, एड्स छ कि छैन इत्यादि। अब यस्तो पनि धेरै पाइएको छ, हामीले पाएका छौँ। अर्को महत्त्वपूर्ण कुरा के छ भने एकजना चेली किन कराउँदैनन्, किन बोल्दैनन् भने साइकोलोजिकल्ली कस्तो स्टेटसमा हुन्छ भने अहिले नै यहाँ हामी कुरा गरिरहेको बेलामा कोही यहाँबाट एउटा चाहिँ रिभल्भर बोकेर, मेसिन गन बोकेर आयो भने हामी कुन मनोवृत्तिका हुन्छौँ भन्ने कुरो त्यो पहिलादेखि नै जिनबाट एउटा चाहिँ फिक्स्ड भएर आएको के हुन्छ भने एउटा प्रकृतिको मान्छे हुन्छ, ऊ एट्याकिङ मोडमा जान्छ, सके पनि नसक्ने यो कुर्सी उचालेर पनि ऊ हान्न खोज्छ, अथवा ऊ चाहिँ यो गर्दैन, ऊ फ्रिजिङ मोडमा जान्छ।
त्यो के भइरहेछ भनेर एकैचोटि चुपचाप बस्छ। अर्को एट्याक पनि गर्दैन, फ्रिजिङ मोडमा पनि जाँदैन, ऊ चाहिँ भाग्छ, स्केप गर्न खोज्छ। यो तिनवटा नेचर मान्छेमा हुन्छ। हो, यो मध्ये जो फ्रिजिङ मोडमा हुने चाहिँ त्यो साइकोलोजिकल एउटा सेटअप बनेका चाहिँ चेलीबेटीहरू हुन्छन्, त्यसलाई ट्रेनिङ दिएर बलात्कारबाट चाहिँ बच्नका लागि हामीले नै ट्रेनिङ चलायौँ। देशैभरि हामीले चाहिँ यो शेखर लिम्बूको नेतृत्वमा हामी स्वतन्त्र राष्ट्र अभियानको तर्फबाट हामीले गऱ्यौँ। त्यसमा धेरै टेक्निकहरू हुन्छन्, त्यसबाट उसलाई चाहिँ डट्न सक्ने बनाउन सकिन्छ। तर सामान्यतया यो तिनवटा चाहिँ साइकोलोजिकल स्टेटस अफ माइन्ड चाहिँ कुनै एट्याक हुन लागेको अवस्थामा पुग्ने मान्छेको प्रवृत्ति हुन्छ। त्यो प्रवृत्ति मध्येमा फ्रिजिङ मुडमा रहने, यो कुन मुडमा रहने मान्छे हो भन्ने पनि परीक्षण गरेर पत्ता लगाउन सकिन्छ। फेरि त्यो पनि अब हो, यो हामीले अपराधशास्त्रको धेरै हामी क्रिमिनोलोजिस्ट नै हौँ, हामीले गर्ने अध्ययनहरूमा हामीले यो देखेका छौँ र नै हामीले चाहिँ यो वकालत मात्रै गरेनौँ कि ट्रेनिङहरू पनि दिँदै हिँड्यौँ। यो मध्ये जो त्यो फ्रिजिङ मोडमा हुनेहरू हुन्छन् उनीहरूले कहिल्यै पनि प्रतिकार गर्दैनन्। मलाई के भइरहेको छ आँखाले देखिरहेको हुन्छ, ब्रेनले काम गर्न सक्दैन, केही भइरहेको छ मलाई भन्ने मात्रै उनीहरूलाई लागिरहेको हुन्छ। र जब उनीहरू त्यो बलात्कारको अवस्थाबाट बाहिर निस्कन्छन् त्यति नै बेला बलात्कारी भाग्छ वा उसलाई कुनै गाडीमा हालेर पठाइदिन्छ, अर्को ट्याक्सीमा हालेर पठाइदिन्छ, यस्तो अवस्था हुन्छ। त्यसपछि उसलाई अब हरेक एक मिली सेकेन्डमा करोडौँ पटक उसको दिमागमा के आउँछ भने म पनि अरू महिला जस्तै नर्मल हुन पाएको भए हुन्थ्यो नि, मलाई बलात्कार नभइदिएको भए हुन्थ्यो नि, यो के भयो, यो घटना मेरो जीवनमा नभइदिएको भए हुन्थ्यो, मलाई अरू सबैले तिमी बलात्कृत होइनौ भनेर भनिदिए हुन्थ्यो, तिमीलाई बलात्कार भएको छैन भनिदिए हुन्थ्यो भन्ने यति पटक उनको दिमागमा आउँछ कि उनलाई हुँदा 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 आफूले के प्रयत्न गर्न थाल्छिन् भने यो घटना भएकै छैन भन्न थाल्छिन्। उनको दिमागले करोडौँ पटक त्यो डाक्टर गोएबल्सको चाहिँ प्रिन्सिपल थियो नि, करोडौँ एकै कुरा दोहोऱ्याइरहेपछि होइन भन्ने नै लाग्छ।
झुट झुटलाई
तर उनले चाहिँ के गर्छिन् भने उनले बडा राम्रो सोचेर म यो घटना भएको छैन भन्ने ठान्छु, अब म पनि अरू जस्तै नर्मल हुन चाहन्छु, मलाई अरूले बलात्कृत चेली हो भनेर नभनुन्, सबैले भनिदिउन् न तिमीलाई केही पनि भएको छैन, मलाई केही पनि भएको छैन, मलाई केही भएको छैन, मलाई भएको छैन, यो घटना भएको होइन, यो हुँदै होइन, यस्तो घटनै भएको छैन भनेर यतिपटक उनको दिमागमा आउँछ कि त्यो क्रमशः क्रमशः जारी दरखास्तपछि त्यहाँ अदालतसम्म पुग्ने बेलासम्म उनले यो भएको होइन भन्न थाल्छ। हो, यो मनोवैज्ञानिक अवस्थाको बारेमा नेपालको कुनै न्यायाधीशले, कुनै अनुसन्धान अधिकृतले, कुनै वकिलहरूले अध्ययन गरेनन्।
त्यो गहिराइमा उनीहरूको अध्ययनै छैन।
हो, अब यसमा म आउन चाहन्छु कि म स्वयंले लिड गरेको एउटा मुद्दामा पहिलोपटक नेपालमा नजिर स्थापना भयो।
जस्तै सुनौ के
यो पूजा बरुवाको अघि मैले जुन मुद्दा भने यसमा जसरी उहाँले त्यो होइन छैन वा पहिला एकचोटि यहाँ भएको, अर्कोचोटि यता भएको, कहिले मकैबारीमा, कहिले फोटो स्टुडियोमा, कहिले दिदीको घरमा भन्नुभयो नि, यो के कारणले उहाँले यो भन्नुभयो भन्ने कुरालाई डिग आउट गरेर त्यसपछि अनि अदालतमा मैले चाहिँ निवेदन गरेँ कि कोहेन मुरेले यो भन्नुभएको छ, हाम्रो शास्त्रले के भन्छ भने नि आदरणीय जीवराम भण्डारीज्यू, पुरुषहरूको चाहिँ सोचाइ नै के छ भने महिलाहरूलाई चाहिँ यसले आनन्द दिन्छ, उनीहरूलाई रमाइलै हुन्छ, उनीहरूलाई पीडा हुँदैन भन्ने सोचाइ छ। त्यो सोचाइ के छ भने एउटा श्लोक छ, आहारा दुई गुणाश्चापी बुद्धि चासो चतुर्गुणा षड्गुणा व्यवसायश्च कामचाष्टो गुणास्थिता। महिलाहरूको आहारा दुई गुणाभन्दा बढी हुन्छ अरे पुरुषको भन्दा, सो बुढी छोडी केलाउँदा पनि खाइरहेको हुन्छन्। बुद्धि चासो चतुर्गुणा, बुद्धि चार गुणा बढी हुन्छ। षड्गुणा व्यवसाय छ, व्यवसायमा 6 गुणा अगाडि हुन्छन्। अहिले हाम्रो देशमा ड्राइभिङ लाइसेन्स होल्ड गर्ने महिलाहरू 11% छन्, तर कुनै पनि महिलाले चलाएको गाडीले किचेर मान्छे मरेको छैन। जम्मामा 11% दुर्घटना त महिलाले चलाएको गाडीले हुनुपर्थ्यो होला नि त। त्यसो भन्यो भने यहाँ गाडी र मोटरसाइकल ठोकिएर, कार र चाहिँ स्कुटी ठोकेर कैयौँ मरेका छन्, महिलाले चलाएको छैन। किनभने 6 गुणा उनीहरू आफ्नो काममा बढी संवेदनशील हुन्छन्। महिलाहरूले चलाएको ब्याङ्किङ कार्यालय यो त्रिपुरेश्वरको देखिन्छ एउटा ठ्याक्कै कृषि, त्यहाँ एउटै पनि गलत लोन छैन। उहाँ चाहिँ म पुगेको थिएँ हजुरको सुर्खेतको मेहलकुनामा, त्यहाँ महिलालाई मात्रै लोन दिन्छन्, पुरुष तिर्दै तिर्दै महिला समयभन्दा अगाडि नै आएर बुझाउँदो रहेछन्। अब त्यो अन्तिम श्लोकमा हो सतर्क छन् र कामचाष्ट गुणास्मृता, काम वासनामा उनीहरू 8 गुणा अगाडि हुन्छन् भनेर जुन भनिदियो नि त्यो श्लोकले, हो यो कुरामा त्यति बेलादेखिको माइन्डसेट पुरुषहरूको एउटा गलत रहन गयो।
त्यति सचेत र सतर्क हुन्छन् महिलाहरू।
त्यस्तो होइन। हो चाहिँ के भने पुरुष जहिले पनि हार्ने खेल हो यौन कार्य भनेको, ऊ अन्तिममा शिथिलै हुन्छ। महिला अझै लामो समयसम्म रहन सक्नुहुन्थ्यो। यदि पुरुष चाहिँ यसरी आफ्नो इच्छा हुँदाहुँदै महिला चुपचाप बसिदिने हो भने सबै पुरुषहरू बौलाउँथे, पुरुषले नियन्त्रण गर्न सक्दैन थियो, ऊ यति खराब छ। अब अर्को कुरा, यो श्लोकदेखि आएको त्यो धारणा गर्दै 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 महिलाप्रति पुरुषको जुन छ एउटा यसले काम गर्यो। अब अर्को असाध्यै महत्त्वपूर्ण कुरा छ, मैले लामो बोलेँ कि जस्तो लागिरहेछ।
न ठिक छ, ठिक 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 छ, ठिक छ। तपाईँले
हो यो परिवर्तन किन मान्छेहरूको स्टेटसमा हुन्छ भन्दाखेरि मैले त्यो मुद्दामा के भनेको थिएँ भने होइन, घटनास्थल भनेको जुन छ त्यो कहिले मकैबारी, कहिले फोटो स्टुडियो, कहिले यहाँ बताइएको छ। घटनास्थल प्रकृति मुचुल्का हुन्छ मिसिलमा, घटनास्थलै कहाँ हो भन्ने स्पष्ट नभइकन घटना भएको होइन भन्ने प्रमाणित हुँदै आएको थियो अहिलेसम्मको नेपालको अदालतमा। यो मुद्दामा पहिलोपटक मैले के निवेदन गरेँ भने हो, त्यसमा मैले के निवेदन गरेँ भने पीडितको शरीर स्वयंमा घटनास्थल हो, बलात्कारको घटना शरीरमाथि हुन्छ, त्यो पीडित त सूचक मात्रै हो, मुद्दा त सरकारको हो।
पूजा बोहराको हकमा
यो मुद्दाको वादी त्यो पीडित भनिएको महिला होइन, वादी त सरकार हो। बलात्कार एउटा आपराधिक घटना हो, त्यो घटनाको घटनास्थल पीडितको शरीर हो र कुनै घटनास्थल चलायमान हुन्छ, कुनै घटनास्थल चाहिँ स्थिर हुन्छ। र घटनास्थलका बारेमा अरू अरू मुलुकमा भएका केही व्याख्याहरूको चाहिँ मैले प्रस्तुतिकरण दिएको थिएँ। त्यसमा वास्तवमा पीडित स्वयं यसको वादी नभएर ऊ जाहेरवाला मात्रै भएको हुनाले ऊ पीडित आफैमा मुद्दाको वादी नभई सरकार भएको हुनाले पीडितको शरीर पो घटनास्थल रहेछ। शरीर घटनास्थल होइन भन्ने तपाईँ कसरी पुष्टि गर्नुहुन्छ? श्रीमानबाट प्रश्न भएको थियो। यो माननीय सपना प्रधान मल्ल श्रीमान र हरि फुयाल श्रीमानबाट भएको फैसला हो। यो विश्वका लागि गाइडिङ प्रिन्सिपल बनेको छ अहिले यो फैसला। नेपालबाट धेरै अदालतबाट यस्ता चाहिँ विधिशास्त्रीय दृष्टिले महत्त्वपूर्ण चाहिँ प्रिन्सिपलहरू प्रोपाउन्ड हुने गरिकन चाहिँ नजिरहरू स्थापित भएका छन्। यसले नयाँ एउटा आयाम सुरु गर्यो। र यो मुद्दामा अहिले हामी जुन विषयमा चर्चा गरिरहेका छौँ त्यसमा के उहाँले निवेदन दिनुभएको छ, त्यो निवेदन मैले पढेँ, असाध्यै दुःख लाग्यो त्यो पढ्दा। उहाँको व्यक्तिगत जीवनको बारेमा पनि उहाँको जन्म कसरी भयो, बुवा आमाको सम्बन्ध के थियो, उहाँ कहाँसम्म पुग्नुभयो, कसरी यो मुद्दा मैले गर्नैपर्छ भन्ने अवस्थासम्म आइपुग्नुभयो। घटना भइसकेपछि फेरि आमा लगभग लगभग त्यो सद्दाम हुसेन चाहिँ कस्तो अवस्थाबाट हुर्केर आयो भन्ने जस्तै जस्तै त्यो बेलाको परिस्थिति फरक थियो, अहिले परिस्थिति फरक छ, तर त्यस्तै खालको चाहिँ उहाँको पृष्ठभूमि देखिन्छ जो यो अहिलेको मुद्दाको चाहिँ पीडित हुनुहुन्छ, जाहेरवाला हुनुहुन्छ, जाहेरवाला त अरू हुनुभयो सायद, उहाँको त्यस्तो देखिन्छ। यो बाहिरको हुनुहुँदो रहेछ, होस्टेलमा बस्ने
उपत्यका बाहिरको हुनुहुँदो रहेछ होइन, बाहिरको होस्टेलमा बस्ने हुनुहुँदो रहेछ। होस्टेलमा बस्ने कुनै एकजना वकिलले उहाँलाई आर्थिक सहयोग पनि गरिरहेको त्यो देखिन्छ।
हो हो
उनले होस्टेल पढ्नका लागि अथवा अरू सवालमा पनि सहयोग गरेको देखिन्छ।
हो हजुर। अब बुवा आमा पहिल्यै भिन्न भिन्न हुनुभएको, भिन्न भिन्न भइसकेपछि उहाँले फेरि आमासँग पनि बस्नलाई अरू आमा तिम्रो मरिन भनेर क्रिया गर्न लगाइएको रहेछ, नुन बार्न लगाइएको रहेछ। त्यसपछि थाहा पाउनुभयो कि आमा मेरो जीवितै हुनुहुन्छ, तर उहाँ अन्य कहाँ बसेर काम गर्दै पढ्दै गरिरहनु भएको अवस्थाबाट यो घटनाबाट पीडित भइसकेपछि फेरि आमा भनेको कस्तो हुँदो रहेछ, जे भए पनि उहाँ अन्तिममा यो घटना सुनाउन आमा भएको ठाउँमा पुग्नुभयो। आमाले एक थप्पड लगाउनु भयो, यो किन ढिलो भनिस् वा इत्यादि किन गलत काम गरिस् भनेर थिएन कि अब छोरीको सेपरेट पहिल्यै पहिल्यै सेपरेट भएको हुनाले जसको बाबुआमा यसरी सेपरेट भएका हुन्छन् त्यो सन्तानले बाहिरबाट माया खोज्दै हिँड्छ।
बाबुआमा सेपरेट भइसकेका पहिले। अब यहाँ म टु the point यो दर्शकको चासोलाई सम्बोधन तपाईँबाट होस्।
हो,
यसको अर्थ तपाईँको भनाइअनुसार उनीमाथि बलात्कार भएको होइन त?
बलात्कारमा म अहिले आउँछु।
बलात्कार न यो म टु the point मैले भन्नु खोजेँ, किनभने विक्रम सम्वत 2079 भदौ 21मा किटानी जाहेरी उहाँले के दिनुभयो भने म माथि जबरजस्ती करणी भयो, प्रहरीले त्यसलाई ग्रहण गर्यो, त्यसको लगत्तै रेड कर्नर नोटिस पनि जारी गर्यो, अर्थात् प्रहरीले सन्दीप लामिछानेलाई नेपाल आउन साथ अनि उनी आए, उनी पक्राउ परे।
हो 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 हो
काठमाडौँ जिल्ला अदालतले 8 वर्ष कैद 5 लाख जरिवाना गर्यो।
हो हो
अब सवाल के रह्यो भने पाटन उच्च अदालतले विक्रम सम्वत 2081 जेठ 2 मा सफाई दियो र फलत अहिले यी जो महिला छिन् अर्थात् चेली छिन्, जे नाम दिनुहोस्, यिनले निवेदन दिइन् कारवाही अघि त बढाउनु पाटन उच्च अदालतमा।
हो हजुर हो
अब के भयो त? काठमाडौँ जिल्ला अदालत के, प्रहरी के भयो, काठमाडौँ जिल्ला अदालत के भयो, पाटन उच्च अदालत के भयो?
हो
यिनको हकमा अब कसरी बुझ्ने?
हो
यसैमा प्लस मैले एकदम संक्षिप्तमा बताइदिनु होला, उनलाई त कहाँ सडकमा अथवा कहीँ कुनै त्यस्तो ठाउँमा बलात्कार गरेको कि होटेलमा लगेर गरेको, यो एउटा अहम प्रश्न छ।
हो हो एकदमै
यसमा के स्वीकृति देखिन्छ कि देखिँदैन?
हो।
सुनौ त।
यसैमा जिल्ला अदालतले बलात्कार हो भन्यो, उच्च अदालतले होइन भन्यो। अब बलात्कार हो के भन्नेमा एउटा क्लियर गर्नै पर्छ, म विनम्रतापूर्वक निवेदन गर्छु।
कृपया सुनौ।
अर्को, कृष्णबहादुर महराको केसमा उहाँले आफैले स्पटबाटै फोन गरेर प्रहरी बोलाउनु भएको हो, जो पीडित चेली हुनुहुन्थ्यो। उहाँले सांसदहरूलाई फोन गरेर बोलाउनु भयो अनि प्रहरी पुग्यो, उहाँलाई पक्राउ गरियो। उहाँले 3 पटकसम्म यस्तो होइन, छैन, थिएन भनेर भन्नुभयो। नेपाली समाजले फेरि उहाँलाई नै गाली गर्यो। म विनम्रतापूर्वक आफ्नो परिवारको कुरा गरे जस्तो हुन्छ, नेपालको हिस्ट्रीमा पहिलोचोटि rape culture and blaming culture भन्ने एउटा भिक्टिम ब्लेमिङ कल्चर भन्ने
अर्थात् समभोग र बलात्कार जो भन्ने भाषा, जबरजस्ती वा ऐच्छिक भन्ने विषय जो हुन्छ नि, यसलाई कसरी हेर्ने?
हो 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 हो। हाम्रो चाहिँ सम्भोग, संस्कृत शब्द समभोग, बराबरी भोग गर्ने।
दुवैले आनन्द लिने।
उच्च अदालतले अहिले यो सहमतिमा थियो भनेर फैसला गरेको भन्ने मैले बुझेको छु। सञ्चार माध्यममा आएअनुसार मैले पूर्ण पाठ हेरेको छैन। सहमतिमा भएको कारणले बलात्कार होइन भनेर भनेको, त्यो सहमति थियो कि थिएन भन्ने कुरा अब हामीले हेर्ने त्यसको इलिमेन्ट्सहरू के के हुन् एउटा। अर्को एउटा बडा महत्त्वपूर्ण चाहिँ नजिर छ, एउटा बेलायती केस। एउटा गोरो परिवारको आर्मी अफिसर, एकदम हाई लेभल राजप्रासाद सेवामा काम गर्ने सैनिक अधिकृतको श्रीमतीले घरमा बच्चा चाहिँ कालो वर्णको जन्माउँछ। उनले सिधै डिभोर्सको मुद्दा दिन्छन्। डिभोर्सको मुद्दा दिएपछि उनी भन्छन्, म बरु जलेर मर्न तयार छु, यस्तो कुनै कोहीसँग मेरो सम्बन्ध छैन, यो वैज्ञानिक परीक्षण होस् उहाँले भन्नुहुन्छ। ऊ डाइरेक्ट डिभोर्स मात्रै भन्छ। अदालतले डिएनए परीक्षण गर्यो, त्यो उसकै बच्चा हो, तर हेर्दै चाहिँ यो चाहिँ निग्रो समुदायको जस्तो देखिन्छ।
कालो छ,
अदालत अचम्ममा पर्यो। त्यसपछि अदालतले के गर्यो भने एमिकस क्युरी गठन गरेर एउटा सेक्सोलोजिस्टहरू, साइकोलोजिस्टहरूको चाहिँ टिम गठन गरेर एमिकस क्युरीले उहाँहरूको निजी रुम अध्ययन गर्ने लगायतका काम गर्यो। त्यसमा उसले के पत्ता लगायो भने भित्तामा चाहिँ एउटा हप्सी बडी बिल्डर, म माफी चाहन्छु हप्सी शब्द प्रयोग गरेकोमा, कलर्ड पिपल मध्येको चाहिँ एकजनाको फोटो रहेछ।
ब्ल्याक
अहिले त अब फेरि ब्ल्याक पनि नभन्नु भनेर भन्छ होइन, अश्वेत पनि नभन्नु भन्छ, हुनुपर्ने श्वेत रहेछ भन्छ। त्यस कारण अहिले विश्वमा विकासवादी चाहिँ साहित्यमा कलर्ड पिपल भनेर प्रयोग गर्न थालियो। कलर्ड पिपल फेरि गलत हो भनेर एकजना चाहिँ हो
बुझ्नु पर्यो नि। जो तपाईँ र म जसरी संवाद गरिरहेछौँ, हामी त त्यो दर्शकलाई सन्देश दिइरहेछौँ।
हो हो
के भने यो भन्दा मतलब काला सेता होइन, वर्णको त यसरी नै भनिनुपर्छ, किनभने नबुझेपछि के मतलब हुन्छ टक सोको।
हो नि, हो हो नि, हो नि, हो।
कृपया।
एकजना एउटा डेभिस भन्ने बच्चाले कविता लेखे, तिमी जन्मिँदा चाहिँ सेतो सेतो रातो रातो, घाममा जाँदा अलि कालो कालो, डराउँदाखेरि निलो निलो, मरेपछि खरानी रङको। म जन्मिँदा कालो, हुर्किँदा कालो, डराउँदा कालो, मर्दा कालो, अनि मलाई चाहिँ तिमी आफू रङ फेरि राखेर कलर्ड पिपल भन्छौ।
बहुत राम्रो।
यो कविता सन् 2006 को विश्वको उत्कृष्ट कविता भनेर युएनले घोषणा गर्यो।
बहुत।
सानो बच्चाले कलर्ड पिपल एकजना उहाँको चाहिँ फोटो भित्तामा थियो, त्यो इम्प्रेसन चाहिँ गर्भमा पनि त्यसरी आउँछ भनेर सेक्सोलोजिस्टहरूको टिमले अदालतलाई चाहिँ आफ्नो फाइन्डिङ दिएपछि यो चाहिँ होइन भनेर डिभोर्स गर्न मानेन अदालतले। यो मान्छे चाहिँ यौन कर्ममा हुँदा कहिलेकाहीँ वा कतिपय अवस्थामा त्यहाँ दुईजना हुँदैनन्, चारजना हुन्छन् भन्छ। श्रीमानको दिमागमा अर्कै कोही आइरहेको हुन्छ, श्रीमतीको दिमागमा अर्कै कोही आइरहेको हुन्छ पनि भन्छ। हामी अलि डेप्थमा अर्कोमा गयौँ जस्तो लाग्छ, तर हो के भने एउटा अर्को केस छ अमेरिकाको, साँच्चै इम्पोर्टेन्ट छ भन्नुपर्छ जस्तो लाग्छ।
तपाईँ त्यसपछि यो हाम्रो विषयमा हो है, त्यसपछि
एकजना चाहिँ कल गर्ल हाइली पेड हुने त्यो लेभलको सँग एउटा हाई प्रोफाइल मान्छेको चाहिँ नियमित रूपमा सम्पर्क हुने गरेको हुन्छ। उनीहरू होटेल बुक गर्छन्, होटेलमा जान्छन्, आफ्नो कर्म गर्छन्, फर्किन्छन्। एकचोटि उसले खबर गर्छ, होटेल बुक भइसकेको हुन्छ, दुवैजना जान्छन्, चाहिँ सावर लिन्छन्, त्यसपछि आफ्नो कर्ममा उनीहरू चाहिँ यौन कर्ममा संलग्न हुनलाई एकदमै क्लाइमेक्समा पुगेका हुन्छन्। तत्कालै फोन बज्छ, फोनमा डक्टर बोलिरहेको हुन्छ। त्यो जो यौनकर्मी महिला हुन्छन् उनको छोरी स्कुलबाट फर्किँदाखेरि एक्सिडेन्टमा परेर हस्पिटल लगेको हुँदो रहेछ। अनि उनले तत्कालै सबै थोक छोडेर कपडा लगाएर म जान्छु भनेर हस्पिटलतिर जान खोज्दा उसले जबरजस्ती गर्छ, मैले होटेलको पैसा तिरिसकेको छु, तिमीलाई पैसा मैले पे गरिसकेको छु, तिमी जान पाउँदैनौ, एकछिन भए पनि बस्नुपर्छ, म चाहिँ मेरो काम सक्छु भन्छ उसले। ऊ मान्दिनन्, नमानेपछि ऊ रिसाउँछ, उनी हस्पिटल जान्छन्। तर के हुन्छ भने उसले जबरजस्ती गर्छ नै गर्छ त्यो बेला हो। त्यसपछि उनले अदालतमा बलात्कार भयो भनेर मुद्दा हाल्छ, हो जबरजस्ती करणी गर्यो भनेर
जबरजस्तीमा सहमतिको कुरा भएन, पे भएको तैपनि सहमति भएन,
हो हो। तैपनि अब हो यहाँनिर अदालतले के भन्छ भने जे होस् त्यो कर्ममा सहमति छैन भने, पैसा लिएर गरेको सहमति थियो भने हुन्थ्यो, पैसा लिइसकेपछि पनि आफ्नो बच्चा मरणासन्न अवस्थामा हस्पिटलमा हुँदा एउटी महिलाले म यो कर्म म गर्दिनँ भन्दा भन्दै गऱ्यो भने बलात्कारै हो भन्छ।
मानसिक रूपले तयार भएन,
अर्को हाम्रो गाउँघरमा हेरौँ, दिनभरि चाहिँ सडक पेटीमा ढुङ्गा कुटेको हुन्छ, मजदुरी गर्न गएको हुन्छ, महिलाले मात्रै 33% काम गर्ने अहिले पनि राष्ट्रिय चाहिँ उसले देखाएको छ। अब यी महिलाहरू रक्त अल्पताबाट पीडित छ, पेट दुखिरहेको छ, मेन्सुरेसनको टाइममा म सक्दिनँ भनिरहेछ, तर श्रीमान चाहिँ तास खेलेर बसेको छ, आएर चाहिँ बेलुका होइन जबरजस्ती गर्छ भने त्यहाँ श्रीमती नै भए पनि त्यो बलात्कारै हो, किनकि पेट दुखिरहेछ, ब्लिडिङ भइरहेछ।
जबरजस्ती।
हाम्रो त यति धेरै विहङ्गम दृष्टि छ र पूर्वीय दर्शनमा के छ भने इन्टेन्सनल रेपको व्यवस्था गर्ने विश्वको पहिलो देश हो नेपाल। 1910मा बनेको मुलुकी ऐनमा के थियो भने आशय खालि वचनले तनले मात्रै हुँदैन, मनले पनि बलात्कार हुन्छ भनेछ।
आश्रयकरण
आशयकरणीको बारेमा बल्ल अहिले पश्चिमा मुलुकहरूले अध्ययन गर्दैछन् र हाम्रो व्यवस्था ठिक रहेछ भन्दैछन्। यसैले आशयबाट पनि करणी हुन्छ। हजुर यदि चाहिँ एउटा चाहिँ शिक्षक हुनुहुन्छ, म शिक्षक छु, क्लासमा गएर मैले सधैँभरि एउटी मात्रै छात्राको अनुहार मात्रै हेरेर नाकैमा वा ओठैमा मात्रै हेरेर पढाइरहेँ भने त्यो इन्टेन्सनल रेपै हो एक खालको। त्यो नियत मेरो यस्तो थिएन भनेर भन्नुपर्ने अवस्था आउनुले नै नियतलाई पुष्ट्याइ गर्छ कहिलेकाहीँ। यसो भएको हुनाले हाम्रो विहङ्गम दृष्टि छ बलात्कारसँग सम्बन्धित र हो त्यो कुरा जुन थियो यहाँ पीडित भनेको ती चेलीले मेरो त्यति बेला उहाँसँग जाने ठिक छ, डेटिङमा पनि जाने ठिक छ, मैले मानेको एउटा चाहिँ प्रेरणादायी मेरो व्यक्ति थियो, उहाँ पनि त्यस्तै सङ्घर्षबाट आउनु भएको रहेछ, म पनि सङ्घर्षबाट आएको थिएँ। उहाँलाई क्लासमा शिक्षकले सोद्धाखेरि तिम्रो जीवनको चाहिँ प्रेरणा को हो भनेर सोद्धा उहाँले एकैचोटि यो सन्दीप लामिछानेको पनि नाम लिनुभएको छ र सायद उहाँले गान्धीको पनि नाम लिनुभएको छ जस्तो मलाई लाग्छ होइन। मैले त्यो चाहिँ उहाँको पुरै जीवनको बारेमा हेर्दाखेरि त्यो मैले बिर्सेँ अर्को कसको नाम थियो।
बयान,
त्यसपछि उहाँको त्यो व्यक्तिगत सङ्घर्षको चाहिँ जुन एउटा कथा थियो, मेरो पनि त्यस्तै रहेछ। त्यस्तो सोचेको मान्छेसँग उहाँ सेक्सुअल इन्टरकोर्सकै लागि चाहिँ म गएको थिइनँ।
मतलब डेटिङमा चाहिँ गएको, घुम्न चाहिँ गएको हो,
उहाँले गएको कुरा स्वीकार गर्नुभएको छ, जानुभएको कुरा स्वीकार गर्नुभएको छ, हो त्यो केही समस्या होइन।
नगरकोटतिर कतै गएको,
आफूले साँच्चै
अनि आएपछि उहाँ होटेलमा बसेको, साँझ राति
होटेलमा त्यति बेला के भनिएको छ भने पटक पटक उहाँले आफूले उहाँको क्रिकेट जीवनको बारेमा अरू विषयमा धेरैवटा प्रश्न गर्दाखेरि मलाई तिमी इन्टरभ्यू लिन आएको हो र भन्ने चाहिँ प्रश्न गरेपछि अनि मैले बोल्न छोडेँ भनेर उहाँले बताउनु भएको कुराहरू आएको छ सञ्चार माध्यमहरूमा।
जबरजस्ती लयो।
अब उहाँ त्यहाँ जे हिसाबले जानुभएको थियो स्वाभाविक हो, मान्छे चाहिँ प्रकृति तह नै आकर्षित हुन्छ, उसले कुन तहसम्म म पुग्ने भन्ने सोचेको हुन्छ, वा एकैचोटि चाहिँ त्यसलाई लिन खोज्यो भने त्यसबाट सही जे लिन खोजेको त्यो प्राप्त हुँदैन। दुधमा घिउ हुन्छ, तर घिउ खान दुधै खाइदियो भने घिउको टेस्ट आउँदैन नि। दुधलाई तताउनु पऱ्यो, जमाउनु पऱ्यो, मोही पार्नु पऱ्यो, घिउ निकाल्नु पऱ्यो, अनि पो घिउ हुन्छ त। घिउ यो दुधमै छ भनेर दुधै खाइदियो भने घिउ प्राप्त हुँदैन। त्यो चरण हुन्छ त्यसको, त्यो चरणसम्म नपुगिकन मान्छे एउटा मायाको मात्रै आकर्षणको चरणबाट मायाको चरण, मायाको चरणबाट प्रेमको चरणसम्म चाहिँ उक्लिन सके कि सकेन, प्रेमपूर्ण व्यवहार थियो कि त्यो पाशविक रूपमा चाहिँ आफ्नो तुष्टि पुरा गर्ने चाहिँ एक प्रकारको आक्रमण थियो। त्यो आक्रमण चाहिँ फेरि सधैँभरि भौतिक रूपमा कसैको लुगा च्यातिएन, कोही कराएन भन्दैमा आक्रमण थिएन, यो हुँदैन। कोही डाक्टरले चाहिँ तिम्रो आमाको अपरेसन गर्नुपर्ने रहेछ, म पैसा लिन्न, तर मैले भनेको मान, गरिब रहेछौ भनेर भन्दा कुनै छोरी तयार भइन् भने त्यो बलात्कारै हो।
त्यो यिनी के त्यो प्रलोभनमा परिन् अथवा उनको व्यक्तित्वबाट उनी प्रभावित भइन् र उनी होटलसम्म सँगै बस्न तयार भए कि भन्ने अर्थ लाग्छ यो?
मलाई के लाग्छ भने बलात्कार भनेको पेनिट्रेसन मात्रै होइन, बलात्कार भनेको अङ्गमिलन मात्रै होइन, बलात्कार छुनु मात्रै पनि हो।
अङ्गमिलन।
उसको अनुमति बिना उसलाई चुम्बन गर्नु पनि बलात्कारै हो। त्यो भएको हुनाले त्यहाँ कुन तहसम्मको त्यसमा म गइनँ, तर जुन अरू शारीरिक बलात् भनेको हठात हो, हठात भनेको अनएक्सपेक्टेडली हो, भनेको उसको असहमतिमा हो। असहमतिमा अँगालो मात्रै मार्यो भने पनि बलात्कारै हुन्छ। यो चाहिँ हाम्रो बलात्कारसँग सम्बन्धित दृष्टिकोण मात्रै नभएर अहिले जति पनि अदालतहरूले व्याख्या गरेका छन् त्यो व्याख्याले स्थापित गरेको छ। यसो भएको हुनाले उहाँ चाहिँ प्रभावमा पर्नु स्वाभाविक देखिन्छ, एकदमै स्वाभाविक देखिन्छ, किनकि उहाँले आदर्श मानेको एउटा व्यक्ति, त्यो व्यक्तिसँग भेट हुँदाखेरि हुनसक्छ उहाँ फ्रिजिङ मोडमा पुग्नुभयो। यसको यो उच्च अदालतले कसरी व्याख्या गरेको छ, साइकोलोजिस्टहरूको सहयोग लिएको छ कि छैन, सेक्सोलोजिस्टहरूको सहयोग लिएको छ कि छैन अदालतले। नेपालमा धेरै ठुलो कमजोरी छ। योभन्दा अगाडि एउटा चाहिँ यस्तै विवाद भएपछि एउटा बच्चालाई आमासँग कि बुवासँग बस्ने भन्ने बारेमा चाहिँ सर्वोच्च अदालतमा तत्कालीन माननीय चाहिँ हामी सबैले एकदम सही हुनुहुन्छ है तुलनात्मक रूपमा भन्ठानेको ईश्वर प्रसाद खतिवडाज्यू श्रीमानकोमा चाहिँ मुद्दा थियो। अहिले पनि त्यो मुद्दा जारी छ। त्यहाँ आमाले मसँग राख्न त्यहाँ पनि आमालाई मरिसकी भनेर भनेको हुन्छ त्यो बच्चालाई। स्कुलमा एक दिन आमा भेट्न जाँदाखेरि छोरो झन्नै बौलाउँछ, आमा त जिउँदो हुनुहुँदो रहेछ भनेर। अनि आमासँग बस्न चाहेको छोरा भर्खर चाहिँ अहिले 8 वर्षको थियो त्यो बेला। हामीले अदालत सामु चाहिँ आमासँग राख्न दिनुपर्छ छोरालाई भनेका थियौँ। अदालतले छोरालाई ल्याएर बुवा आमा दुवैलाई राखेर सोध्ने भनेको थियो। मैले के भनेको थिएँ भने श्रीमानले सोद्धाखेरि छोराले जवाफ दिँदा म बाबासँग बस्छु वा आमासँग बस्छु भन्दा श्रीमानलाई मात्रै हेरेर भन्छ कि उसले कोसँग बस्ने भन्ने डिसिजन आमा वा बुवाको अनुहार हेरेर भन्छ। उसले जसको अनुहार हेरेर भन्छ त्यो मान्छेबाट ऊ प्रभावित हुन्छ, त्यो मान्छेले के भन्ला भनेर डराएको हुन्छ वा कोसँग बसौँ भनेर जवाफ दिउँ भन्ने अनुमति लिएको हुन्छ।
अब यहाँ मैले तपाईँसँग यसमा मैले थप अलि स्पष्ट होस्, त्यो एकदम संक्षिप्तमा गर्नु न।
यसमा मैले अलिकति मात्रै एकदमै विनम्रतापूर्वक त्यसमा साइकोलोजिस्टलाई चाहिँ ल्याएर उहाँको ओपिनियन लिनुपर्छ हामीले भनेका थियौँ, साइकोलोजिस्टलाई ल्याइएन। मैले भनेको यो केसमा पनि साइकोलोजिस्ट सेक्सोलोजिस्टहरूलाई चाहिँ ओपिनियन लिनै पर्छ, उच्च अदालतले लिनु पर्थ्यो भन्ने मेरो धारणा हो। यति मात्रै
तर अब सवाल के रह्यो भने अर्को ठाउँमा प्रवेश गर्यो नि, जस्तो काठमाडौँ जिल्ला अदालतले जुन फैसला गर्यो 8 वर्ष कैद र 5 लाख जरिवाना सन्दीप लामिछानेको हकमा, पाटन उच्च अदालतले सालाखाला सफाई दिएको जस्तो तपाईँले भनेको शब्द सायद ठिक हो, किनभने यो सहमतिमा भएकोलाई के को बलात्कार भन्ने सायद यस्तो धारणासहित यहाँ सफाई दिएको छ।
हो।
अब यिनले गौशाला 26ले मुद्दाको कारबाही अगाडि नबढाउनु, म चाहिँ अनेकौँ तनावमा पनि बाँचेँ, त्यसकारण म अब यो छोडिदिन्छु, अब जिल्ला सरकारी वकिलको कार्यालय, सरकारी वकिलको कार्यालयको हकमा त्यहाँको सरकारी वकिलको पनि मैले यसो सुनेको थिएँ, त्यो यसो पढेको थिएँ। उनले लिँदैमा यो यस्तो खालको प्रकृतिको मुद्दा अगाडि बढ्दैन भन्ने मान्ने आधार रहँदैन पनि भनेका छन्।
हो,
अब यस हकमा त्यो सरकारी वकिललाई कसरी तपाईँ हेर्नुहुन्छ, अर्थात् कुन ढङ्गले अघि बढ्ला, अब आगामी दिनमा कसरी जान्छ, जानुपर्छ?
यसो हुन्छ, यहाँ जो पीडित हुनुहुन्छ अहिलेसम्म उच्च अदालतले पीडित पनि होइन भनिसक्यो, तर जाहेरवालाले दिएको जाहेरीमा पीडित उहाँ हुनुहुन्छ। उहाँले मुद्दा नचलाइयोस् भनेर मुद्दा नचल्ने हुन्न। बरु अहिलेसम्म कस्तो उदाहरण छ भने जाहेरी चाहिँ दिने, पछि होइन भनेर भन्नेलाई 6 महिनासम्म कैद गरिएका उदाहरणहरू छन्, कैद गरिएका उदाहरण छन्। यसो भएको हुनाले यो मुद्दामा उहाँलाई
गौशाला 26 को चाहिँ जिकिर के छ तपाईँले त्यो अब त्यो पनि सुनाइदिनुहोस् न, मैले दर्शकलाई, मैले त बुझेको छु तर दर्शकलाई सुनाए,
हो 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 उहाँले लेख्नुभएको पत्रमा साँच्चै भावुक ढङ्गले लेख्नु भएको छ, मलाई अहिले उच्च अदालतबाट यो फैसला भइसकेपछि म तिम्रो घर नजिकै बस्छु, तिमी कुन बाटो हिँड्छौ मलाई थाहा छ र तिमीलाई जुनसुकै बेला जेसुकै हुनसक्छ भनेर धम्कीपूर्ण फोनहरू, मेसेजहरू आउने गरेका छन्। यसैले उहाँले अन्तिममा लेख्नु भएको चाहिँ, र मैले मेरो जीवन मेरो तरिकाले बाँच्न किन नपाउने, पाउनुपर्छ। र अर्को साह्रै महत्त्वपूर्ण कुरा, उहाँले उच्च अदालतको फैसला मान्नु भएको छैन, म माफी नै दिन्छु भनेर भन्नुभएको छ, माफी नै दिन्छु भनेर भन्नुभएको छ।
माफी नै दिन्छु। यस्तो अवस्थामा अब थप मुद्दा अगाडि बढ्न सक्छ?
हो, मुद्दा मेरो अहिले पनि के निवेदन छ उहाँलाई भने, जसले त्यो निवेदन दिनुभयो, उहाँले अदालत आउनु पर्दैन, उहाँले तारिक बोक्नु पर्दैन, उहाँ विश्वमा जहाँ पनि जान सक्नुहुन्छ, उहाँलाई कुनै झन्झट हुँदैन।
उहाँले छात्रवृत्ति उच्च शिक्षा अध्ययनका लागि पाउनुभयो अरे, उहाँ जाँदै हुनुहुन्छ विदेश, र जो अरू 3 वकिल थिए उहाँका तर्फबाट लड्ने, ती दुई वकिल कतै विदेशमा सहरमा छन्, एकजना वकिल यहीँ छन्, उनी संवाद गर्न तयार छैन भनेर भने टेलिभिजन सार्वजनिक सञ्चारमा।
अब हो हो यसो भएको हुनाले हो हजुर हो हजुर। अब मुद्दाको अन्तिम फैसला भइसकेको भएको हुनाले अहिले मैले जसरी भने कि मुद्दाको मेरिटमा प्रवेश गरेर यहाँ के हुनुपर्थ्यो हुनुपर्छ होइन कि यसको वास्तवमा चाहिँ एउटा सैद्धान्तिक दृष्टिले कस्तो खालको धारणा जनताले बनाउनुपर्छ भन्ने यस्तो व्याख्या गर्न पाइन्छ, फैसलाको विश्लेषण गर्न पनि पाइन्छ, प्राज्ञिक स्कलरली त्यसको चाहिँ टोटल इन्टरप्रिटेसन गर्न पाइन्छ। यसैले यसले प्रभावित गर्ने भन्ने कुरा हुँदैन। तर मेरो के छ निवेदन भने ती चेलीलाई यो मुद्दा नचलाइयोस् भनेर उहाँले जुन दिनुभएको छ होइन,
उनीमाथि के कारवाही हुन्छ त? यो त यो सबै चिज अगाडि बढ्यो, यही कुरा पहिले नै भन्न सकिन्थ्यो, अहिले किन भनेको?
अब चाहिँ कारवाही हुँदैन।
अब कारवाही
कारवाही कति बेला हुन्थ्यो भने जिल्ला अदालतमै उहाँले चाहिँ यो होइन मैले गलत उजुरी दिएँ भनेको भए हुन्थ्यो, उच्चमा पनि भनेको भए हुन्थ्यो, उच्चको फैसलाले बोलेको भए हुन्थ्यो।
त्यस बेला भनेको भए।
अहिले किनकि कानुनी प्रश्न उठ्यो भने जुनसुकै तहमा पनि अदालतले प्रवेश गरेर त्यसमा चाहिँ एउटा निर्गुल गर्न सक्छ भन्ने छ, अब चाहिँ हुँदैन। यसैले उहाँले चाहिँ यो विषयमा मुद्दा नचलाइयोस् भनेर भनेअनुसार नचलाउने होइन, यो चल्ने नै हुन्छ। किनकि अब हो
अब यहाँ दुईटा घटना, एक पल शाहको पनि झन्डै झन्डै यस्तै प्रकृतिको अगाडि बढ्यो, अन्ततोगत्वा त्यो सिद्धियो।
हो हो
अब गौशाला 26 को सन्दीप लामिछाने, पल शाह यो चलचित्रको एकजना नायक, लोकप्रिय एउटा कलाकार, सन्दीप लामिछाने होनहार क्रिकेटर।
हो हो हो
अब कैयौँ मानिसहरूलाई के लाग्छ भने म त सञ्चारकर्मी हो, कसैलाई नोक्सान होस् फाइदा होस् मलाई केही मतलब छैन, कोही रिसाएर पनि मलाई केही सरोकार छैन, खुसी भएर पनि मेरा लागि केही मतलबको विषय छैन।
हो हो हजुर
सवाल के रह्यो भने आम मानिसका कैयौँका, खास गरी युवा पुस्ताको प्रश्न के छ भने सन्दीप लामिछाने होनहार एउटा क्रिकेटर, त्यो क्रिकेटरले नेपालमा जुन खालको उन्नति प्रगति गरिरहेको छ यो चाहिँ षड्यन्त्रको शिकार भयो र जस्ता मानिसहरू यो मुद्दामा फ्रन्टमा देखिएका छन्, मैले केही एकजना महिलाको नाम पनि लिएँ, यिनीहरू अलि संदिग्ध प्रकृतिका र आइएनजिओहरू चलाउने डलर युरो यस्ताबाट सञ्चालित मानिसहरू, केही मानिसहरूलाई त्यसरी नोटिसमा पनि मानिसले राखेका छन् र राजनीतिक पार्टीसँग आबद्ध पनि छन्।
हो छन्।
यिनीहरू कुन बेला कसले प्रयोग गर्छ थाहा छैन। त्यसकारण यो हाम्रो क्रिकेटलाई समाप्त पार्न, बदनाम गर्न, ध्वस्त बनाउन प्रायोजित अन्तर्राष्ट्रिय शक्तिहरू काहीँ न काहीँ प्रयोग भएको हो। अन्यथा होटेलमा किन गयो, सहमतिमा गयो? होटेलमा कुनै केटासँग महिला जानुको अर्थ किन जान्छ? यी यावत प्रश्न मानिसले उठाइरहेका छन्। यसलाई कसरी हेर्ने? कृपया।
यो चाहिँ होटेलमा गएको भनेको होटेलमा यी चेलीले पहिला आफू गएर बसेर अनि त्यसपछि बुक गरेर अनि उहाँलाई बोलाएको हो कि होटेल कहाँ छ, लोकेसन कुन हो, त्यहाँ कसरी जाने, कुन बाटोबाट जाने भनेर उहाँलाई लगिएको हो एउटा। दोस्रो कुरा
जबरजस्ती लगियो भन्ने कुरा आयो, मतलब उनलाई त्यहाँ लगियो।
होइन, यसो छ, घिसार्दै लान पर्दैन नि, भेट्ने चाहना हुन्छ, म पनि धेरैलाई भेट्न चाहन्छु, मलाई संसारमा सबभन्दा धेरै हजुर
यसमा त दिनभरि घुम्न गएको नगरकोटतिर कतै, अनि साँझ चाहिँ होटेलमा बसेको भनिन्छ नि त।
होइन, घुम्न गएको कुरामा के समस्या छ त? घुम्न जाँदा बलात्कार गर्न पाउने अधिकार स्थापित हुन्छ
अनि त्यसपछि जो साँझ किन बसियो भन्ने प्रश्न मानिसको उठान छ।
हो। अब फेरि साँझमा मलाई होस्टेल जान हतार भयो, ढिला भयो, म जान्छु भन्दा भन्दै त्यहीँ बस्नुपर्ने वातावरण जसरी तयार भयो, वो तयार गरियो, यो भनिएको छ हो।
केटाले त्यस्तो बनायो,
त्यो अवस्थामा अब रुमभित्र बसी चाहिँ सक्ने अनि त्यसो गर्न चाहिँ नपाउने भन्ने तर्क हुन्छ र एउटा। दोस्रो कुरा ठिक छ, सँगै बस्दा सुत्दा पनि त्यही भइहाल्छ, त्यही गरिहाल्छन् भन्ने पनि होइन,
अर्थात् इन्द्रिय जागृत हुनैपर्छ भन्ने जरुरी छैन।
भन्ने पनि छैन। होइन, ल सबै थोक भयो, सहमतिमा भयो भने पनि हाम्रो कम्प्लेन के छ र? हाम्रो कम्प्लेन केही पनि छैन। यो पृथ्वीमा दुईटा आत्मा संसारका सबैलाई भुलेर खुसी हुने, त्यति बेला ईश्वर पनि रमाएको थियो, अनि पछि होइन यो त गलत हो भनेर एकअर्काले एकअर्कालाई भन्ने पनि त्यो ईश्वरलाई पनि ठगेको हुन्छ। पवित्र कुरा हो। यौन भनेको ईश्वरले बनाएको, विवाह भनेको गुरु पुरोहितहरूले बनाएको। त्यसैले विवाहभन्दा बढी यौनमा चाहिँ शक्ति पनि हुन्छ, विश्वास पनि म गर्छु। तर उहाँहरू दुईजना जुन अवस्थामा त्यहाँ पुग्नुभयो, त्यो पुग्दाखेरि ल म तिमीलाई विवाह गर्छु भनेर गरेको थियो कि, अब आउँ अझै पोइन्टमा आउँ, विवाह गर्छु भनेर गर्ने तर विवाह नगर्ने कुरा हाम्रो दक्षिणतिरको सधियार मुलुकले पनि बलात्कार हो भनेको छ कानुनमै।
त्यो बयानमा त्यो गौशाला 26 ले त्यो कतै उल्लेख गरेको छ, बताएको छ, विवाहको प्रयत्न, विवाहको भनेको थियो भन्ने
मैले विवाह विवाह गर्छु भनेर भनेको चाहिँ मैले पाएको छैन। म अझै उहाँहरूभित्र के कुरा भएको थियो भन्नेमा म जाँदैछु। त्यो के कुरा भएको थियो भन्नेमा हामी सधैँ सँगै हुने त भन्यो होला नि। The second sex भन्ने सिमोन the बबरको एउटा पुस्तक छ, त्यसमा चाहिँ हो, त्यसमा उहाँले चाहिँ उल्लेख गर्नुभएको छ कि यस्तो अवस्थामा छोरी मान्छेहरूले भन्छन् जहाँ छोरा मान्छेहरूले अस्वीकार गर्नै सक्दैन, त्यो अवस्थामा उनीहरूले केही प्रश्नहरू गर्छ।
प्रलोभनको कुरा आयो।
हो, त्यति बेला पनि सही रहन सक्ने पुरुष नै पुरुष हुन्छ। महिलाले लेखेको पुस्तक हो।
अब यहाँ सवाल म सन्दीपको तर्फबाट तपाईँलाई प्रश्न उठान गर्छु।
अब
ल, यी महिलाको त सर्वस्व गयो, नोक्सान भयो, अनि क्रिकेटर सन्दीपको हकमा
नेल्सन मण्डेलाको विरुद्धमा विनी मण्डेलाले डिभोर्सको केस दायर गर्दाखेरि मेरो त सारा गयो, यस्तो भयो, मलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ भन्दा मण्डेलाले आफ्नो वकिललाई सोधेका थिए, म पनि त यत्रो वर्ष उहाँकै लागि भनेर कुरेको थिएँ नि, मेरो चाहिँ केही गएन भन्दा उनी पो यो फिलिप्स कम्पनी कसको चाहिँ नातिनी थिइन् होइन, त्यसकारण चाहिँ उनको गएर तिम्रो के थियो र घुम्नु भनेर वकिलले जवाफ दिएपछि अनि चुपचाप बसेँ भनेर a long walk to freedom भन्नेमा उहाँको लेखिएको छ कि बुकमा, कस्तो फिल गरेको। त्यति बेला सन्दीपले यो फिल सन्दीपजीले गरेको हुनसक्छ। रमाइलो नै हो भने रमाइलो दुवैजनाले भोग्ने अनि दुःख चाहिँ एउटाले मात्रै पाउने यो पनि हुन सक्दैन। मैले एउटा कुरा के भनेको थिएँ भने
त यसको अर्थ जिम्मेवार दुवै छन्।
जिम्मेवार दुवैको मैले अघि जुन कुरा गरेँ नि, उहाँलाई एउटा प्रभावमा पारेर त्यो वातावरण चाहिँ तयार गर्ने अनि त्यो वातावरणमा किन बसेको, त्यसकारण मैले जे गरेँ ठिक गरेँ भनेर कसैले भन्छ भने अहिले लोकप्रिय कुरा होला, मैले भनेको कुरामा मान्छेहरूले चाहिँ गाली गर्लान्, तर सत्य यही हो कि मान्छेको मनमा एउटा भावना जागृत गराएर धोका दिएर अर्कै परिणाम निकाल्ने कुरा बलात्कारै हो।
तर उच्च अदालतले अब सफाइ दियो, अब के यसलाई के भन्ने?
यसमा
काठमाडौँ जिल्ला अदालतले एउटा गर्यो फैसला, उच्च अदालतले सफाइ दियो, यो सहमति प्रकृति देखिन्छ, घुम्न गएको देखिन्छ, होटेलमा बसेको देखिन्छ, कहाँबाट बलात्कार हुन्छ भन्ने आशय सायद यो हुनसक्छ लुकेको।
होइन, अघि हो,
अब यो यसले भोलिका दिनमा घट्न सक्ने घटनाहरूलाई यस्ता खाले विषयलाई कसरी हेर्ने त?
अघि मैले मेन्सन गरेको मुद्दा त्यो धेरै बहुचर्चित मुद्दा, जिल्ला अदालतले जेल पठाएको, उच्च अदालतले पूर्ण रूपमा सफाइ दिएको, सर्वोच्चमा आएर फेरि 20 वर्ष जेल सजाय भएको मुद्दा त मैले भने नि अघि यस्तै थियो, यो पनि त त्यस्तै छ।
यहाँ एउटा सानो मसिनो एउटा प्रश्न। अब यो जो नानी छिन् अथवा गौशाला 26, उनले उच्च शिक्षा अध्ययनका लागि विदेशमा छात्रवृत्ति, विदेशबाट छात्रवृत्ति पनि पाइछन्, मैले सूचना प्राप्त गरेको अनुसार।
हो हो हो
अब यहाँ मान्छे त शङ्का त गर्ने भए, ए छात्रवृत्ति पनि पाएको भोलिका दिनमा यो उठ्छ है, म अहिलेबाट अग्रिम मात्रै मैले तपाईँलाई सुनाएँ भनेपछि त यहाँ काहीँ न काहीँ षड्यन्त्र छ र त्यसको वरिपरि जो लागेका जो महिलाहरू छन् ती महिलाहरू उप पनि प्रश्न उठाएछन्। उनीहरू मैले अघि पनि मेन्सन गरेँ, डलर, युरो, भारु अथवा यस्तै विभिन्न आइएनजिओहरूमा संलग्न भएका महिलाहरू छन्, उनको वरिपरि घुमेका। यसको अर्थ त्यो जो गौशाला 26 गलत मैले भन्न खोजेको होइन, तर योसँग जोडेर प्रश्न उठाइदिने भए के गर्ने?
हो एउटा हो, एकदमै कहिले पनि आफ्नो कर्मको पहिलो र अन्तिम जिम्मेवार र कारक आफै हुन्छ।
एकदम संक्षिप्तमा कृपया।
जस्तो कि महराले पनि मलाई षड्यन्त्र गरे त भने नि, तर षड्यन्त्र गर्नेवालाले गाडीमा हालेर स्यालुट गर्दै त्यो चेलीको कोठामा पुर्याइदिएको हो कि आफै गएको हो? गएको आफै, अरूले चक्लेट दिँदै फकाएर लगेको पनि होइन, आफै गएको हो नि। अनि षड्यन्त्रपूर्वक लगिदिएको हो र अब
अब भनेपछि गौशाला 26 चाहिँ दोषी होइन, दोषी चाहिँ सन्दीप मात्रै हो। सारमा निष्कर्ष अन्तिममा जिम्मेवार ऊ मात्रै हो।
अदालतले निर्दोष भनिसक्यो एउटा।
अनि
दोस्रो कुरा अघि मैले भने यी चेली त कुनै पनि हालतमा दोषी हुनै सक्दैनन्, एक नम्बर। दोस्रो कुरा
गएको किन भन्ने प्रश्न एकदम संक्षिप्तमा, गएको किन, लगेको प्रलोभनमा
होइन, गएको होइन, लगेको होइन, प्रश्न उल्टो भयो हो, लगेको किन, गएको होइन हो, उनको लाने हैसियत छैन,
लगेको किन, सन्दीपले किन लगेको, होटेलमा किन बसेको भन्ने प्रश्न उठ्यो भने
होटेलमा बसाएको किन भन्ने प्रश्न हो।
बस ठिक। हस्, कार्यक्रममा आइदिउँ, धन्यवाद है त।
आभार व्यक्त गरेँ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वागत नेपाल अधिवक्ता, समसामयिक पछिल्लो समयमा आम मानिसका चासो र चर्चाका विषय केन्द्रित रहेर गरिएको संवाद। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।